दर्शकबिन, यो देख्नुहुँदैछ है, यो बाटोको अवस्था। यहाँनिर गाडी तान्ने अवस्था छ। यहाँनिर गाडी तानेर यहाँका स्थानीयहरूले अथवा उहाँलाई यो गाडीलाई सहयोग गरिरहेको छ। भयो। दर्शकबिन नमस्कार। गाडी बेचेर घोडा किन्छु, बाटो नै स्विमिङ पुल हो भन्ने सोसियल मिडियातिर तपाईँहरूले थुप्रै देखिरहनु भएको छ। यो वास्तवमा हकिकत नै भएको छ। हामी कुरा गरिरहेका छौँ दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत कैजले ग्रामको कैजलेदेखि कोलबुङसम्म जाने बाटोको कुरा गरिरहेका छौँ। यो बाटो भएर लगभग प्रतिदिन दर्जनौँ गाडीहरू हिँड्ने गर्छन्। यो बाटो एउटा क्षेत्रको निम्ति, बृहत् क्षेत्रको निम्ति एउटा जीवनरेखा मानिन्छ। यो बाटोमा प्राय गरेर यो बर्खाको सिजनमा इस्कुसको गाडीहरू अथवा सब्जीको गाडीहरू, दुधको गाडीहरू, स्कुलको गाडीहरू दैनिक रूपमा हिँड्ने गर्छन्। तर बाटोको एकदम नाजुक अवस्था छ। यो बाटो प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत केही साल अगाडि निर्माण भएको थियो। तर अहिले आएर यो बाटो एकदम जर्जर अवस्थामा छ। यहाँ गाडीहरू हिँड्नु एकदमै असुविस्ता भइरहेको छ। सानो गाडी, ठुलो गाडी, कुनै पनि गाडी हिँड्नु यहाँ सकिरहेको छैन। तर दुर्भाग्यवश यहाँका बासिन्दाहरू यही बाटो भएर गाडी डोरीले तानेर हुन्छ कि ठेलेर हुन्छ कि कसरी भए पनि यो बाटोमा हिँडिरहेको अवस्था छ। एउटा वैकल्पिक मार्ग छ जो लोवर सिर्से, लोवर लिङतेन, लोवर कोलबुङ अनि लोवर बडारे हुँदै झेपी भाया भएर पनि एउटा वैकल्पिक मार्ग छ। तर त्यो बाटो निकै लामो अवस्था सँगसँगै मुखैमा रहेको झेपी पुलमा त्यो धेरै लामो समयदेखि निर्माण भएको हुनाले त्यो भत्किने डर भएकोले गर्दा हेभी भेहिकल्सहरू त्यो बाटो भएर नहिँड्नु अथवा त्यो पुल भएर नहिँड्नु भनेर एउटा विभागीय नोटिस पनि टाँसिएको छ। तरै पनि गाडीहरू हिँड्न बाध्य बनिरहेको छ। हामी तपाईँहरूलाई विशेष के जानकारी पनि गराउँछौँ भन्दाखेरि यो कैजले कोलबुङ रोड केही दिन अगाडि कामहरू भइरहेको थियो। दुईपट्टि वालहरू मुनिबाट प्रोटेक्सन वालहरू, माथिबाट वालहरू भइरहेको थियो। तर दुर्भाग्यवश त्यो बाटोको काम बिचैमा रोकियो। रोकिएपछि हामी सुन्नमा आयो यो बाटो टेन्डर भएर शिलान्यास पनि भएको भन्ने पनि हामी स्थानीयवासी अथवा जनप्रतिनिधिहरूबाट हामीले सुन्यौँ। तर अहिलेसम्म कुनै काम भएको छैन। यो बाटो भएर दैनिकी जसले पनि जीविका उपार्जन गरिरहेको उनीहरूलाई एकदमै साह्रो परिरहेको छ। 500 रुपियाँ कमायो भने 300 रुपियाँ गाडीमै लाग्छ, 200 रुपियाँ मात्रै हुन्छ, म के खानु भन्ने कुराहरू पनि विशेष हामीले तपाईँहरूलाई जानकारी गराउनुपर्छ। यो बाटो चाँडोभन्दा चाँडो बनियोस् भन्ने हामी कामना पनि गर्छौँ। सम्बन्धित निकायले यो बाटोको देखरेख गरोस् है, स्थानीयको मार्काहरूलाई बुझोस्। यो बाटो भएर स्कुल, डिस्पेन्सरी, विभिन्न ब्याङ्कहरू यो बाटो भएर नै पुगिन्छ। यो बाटोको जर्जर अवस्था हुँदाखेरि जनमानसमा धेरै गुनासो पनि भएछ। कुनै पनि समय यो बाटो हिँड्ने गाडीहरू ठुलो दुर्घटना हुन सक्ने पनि आशंका गरिएको छ। हामी अहिले तपाईँलाई बिजनबारी प्रतिदिनमा स्वागत गर्छौँ। यो एउटा रिपोर्ट तयार गरेको छौँ, अन्तमसम्म हेरिदिनुहोस् होला। प्रस्तुत छ यो रिपोर्ट। यहाँ एकजना ड्राइभर भाइ हुनुहुन्छ। भाइ कहाँबाट आउनुहुँदैछ?
म लिङतेनबाट आएको।
लिङतेनबाट आउनुहुँदैछ है। यो बाटो भएर दिल्ली हुनुहुँदैछ। तपाईँको एउटा लग्जरियस गाडी पनि रहेछ नि है। कतिको असुविस्ता भइरहेको छ?
हजुर, बाटो त एकदम अहिलेसम्म त असुविधा छ, गाडी पुरा ठोकिन्छ हो, बाटो पनि खराब छ।
हजुर
यो हाम्रो यता सम्बन्धित विभागले जरुरी जल्दी एकदम छिटो काम गर्दै ठिक हुन्थ्यो हो।
हजुर।
हामीलाई त यो केही चाहिँदैन, बाटो राम्रो भयो भने भइहाल्छ।
कति जस्तो खर्च आइरहेको छ तपाईँको गाडीमा?
गाडीमा त हाम्रो अब अलिकति ठोकिँदाखेरि आइहाल्छ 2-3 हजार खर्च हो।
खर्च आइरहेको छ है।
500 रुपियाँको कमाइ हुँदैन, 200 2000 खर्च आउँछ।
हस्।
हवस् त, thank you है, तपाईँले समय दिनुभयो, धन्यवाद है। दर्शक पनि यो देख्नु हुँदैछ है, यो बाटोको अवस्था यहाँनिर गाडी तान्ने अवस्था छ। यहाँनिर गाडी तानेर यहाँका स्थानीयहरूले अथवा उहाँलाई यो गाडीलाई सहयोग गरिरहेको छ। दर्शक पनि यहाँ एकजना ड्राइभर दाजु आउनुभएछ। दाजु, तपाईँलाई हामी स्वागत गर्छौँ है। यो बाटो भएर तपाईँ हिँडिरहनुहुन्छ है, कैजल कोलबुङ रोड, कतिको असुविधा भइरहेको छ?
हामीलाई त एकदमै असुविधा भइरहेछ नि यो बाटो त। अब डेलीको डेली अब यहाँनिर हाम्रो कहिले स्प्रिङ भाँचिन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, डेलीको डेली खर्च आइरहेको थियो। अहिले पनि मैले गाडी बनाएर आइरहेको हो।
हजुर,
अन्त
अनि होइन तपाईँले यो बाटो भएर हिँडिरहनु भएको छ है, तपाईँ एउटा ड्राइभर हुनुहुन्छ नि।
अब हामी सधैँ, हजुर, सधैँ नै यो बाटो हिँडिरहन्छौँ हो।
हजुर,
एकदमै दुःख छ यो बाटोमा त, एकदमै दुःख छ। हाम्रो गाडीले कमाएको भन्दा धेरै धेरै चाहिँ खर्च भइरहेको छ यो गाडीको त।
खर्च भइरहेको।
हजुर,
यो बाटो प्रायः सबै कैजलदेखि कोलबुङसम्म नै यस्तै छ नि।
यत्तिकै छ, यत्तिकै नै हो, कहीँ पनि राम्रो भनेको बाटो कहीँ पनि छैन।
हजुर, यो बाटो अब यस्तै अवस्था रह्यो भने सायदै 2-4 दिनदेखि हिँड्नु पनि नसक्ने अवस्था छ नि, के भन्नु छ?
अब के भन्नु र, हाम्रो त अब यस्तै हो, अब रोजीरोटी गर्ने गरेर अब यही गाडी कुदाएर खाने यो हो होइन।
हजुर
अब यस्तै अवस्था भयो भने त हाम्रो त अब रोजीरोटी पनि बन्द हुन्छ, अब गाडी थन्काएर राख्नुपर्ने हुन्छ हो।
हजुर,
अब के काम गरेर खाने बन्द हुन्छ, अब के भन्नु र अब हामीले।
हवस् त, thank you so much है, तपाईँले समय दिनुभयो, धन्यवाद है। यहाँ एकजना जो स्थानीय हुनुहुन्छ उहाँ हिँडेरै आउनुहुँदो रहेछ है, हामी उहाँसँग कुरा गरौँ। दाजु, तपाईँ यो बाटो हिँडेर आउनुहुँदैछ है, यो यही लोकालिटीको पनि हुनुहुन्छ नि, यो बाटोले तपाईँलाई कतिको असुविधा भइरहेको छ?
हजुर हजुर हजुर, म यहीँको हो। यो बाटो चाहिँ अब हामीलाई एकदमै बेसी असुविस्ता हुँदैछ। अब हामीले साधारण हामी यहाँको लोकल अब जनता खेतीपाती गरी हिँड्ने किसानहरू हो। हामीले हाम्रो इस्कुस व्यवसाय भनेको इस्कुस छ, मामुली गाई पालेर दुध बिक्री गर्छौँ, तर हामीले बेच्नु पनि यति साह्रो मुस्किल पर्दैछ कि हामीलाई आज बिहानको कुरा मात्रै हो, हाम्रो सधैँ आउने गाडी दुधको गाडी ल्याउनु दुध ल्याउनु आउँथ्यो, तर त्यो गाडी एकदमै आउनु सकेन, किनभने हाम्रो बाटोको अवस्था त यहाँ देखिहाल्नु भयो। अब यहाँ हाम्रो बाटो चाहिँ धान रोप्नु मात्रै बाँकी छ, अरू उपाय केही छैन, विकल्प केही छैन। हामीले डिपार्टमेन्टलाई पनि फोन गऱ्यौँ, भनी पनि सक्यौँ र यो बाटो बनिन्छ भनेर चाहिँ अब धेरै अगाडिदेखि कुरा भइरहेछ, सुनि पनि रहेको छौँ। सिनाले के अरे शिलान्यास पनि गरेको भन्दैछ, त्यो पनि हामीले सुन्नमा आयौँ। त्यसले गर्दाखेरि यसको अब यो हाम्रो जिटिए मार्फतै भइसकेको छ यो बाटो भन्ने कुरा चाहिँ धेरै अगाडिदेखि चलेको, तर पनि डिपार्टमेन्टले किन यो बाटो गर्नु मानेको छैन, बनाउनु अगाडि बढेकै छैन। अब हामी पब्लिक, साधारण पब्लिक चाहिँ यहाँ मरिसकेको छौँ। हामीले दुध पनि आफ्नो मूल्य अब करेन्ट मूल्यमा अब हामीले बेच्नु सकेको छैनौँ, किनभने बाटोको अवस्था हेरेर उनीहरूले हामीलाई प्रत्येक लिटरमा 5 रुपियाँदेखि 10 रुपियाँसम्म घाटा लगाएर हामीले उनीहरूलाई बेच्नु पर्दैछ। त्यसले गर्दा हामीले भनेको मूल्य पाएनौँ। इस्कुसमा पनि सेम त्यही केस हुँदैछ। अब व्यापारीलाई भन्दा व्यापारीले भन्छ हाम्रो पनि त यत्रो अब टाइमसिप गर्नुपर्छ, खर्च धेरै हुन्छ भन्छ उनीहरूले। त्यसले गर्दाखेरि साधारण मर्ने हामी जनता मात्रै छौँ यहाँनिर। अब यहाँ हाम्रो लागि बोलिदिने कोही पनि छैन। अब हामी यहाँ मिडियाको मार्फत मात्रै हामीहरूले अलिकति अब यो कुरालाई अगाडि बढाउन खोजिरहेको छौँ। अघि अब कतिजना हाम्रो साथीभाइहरूले पनि भनिदिनु भयो यो विषयमा, यसलाई चाहिँ झट्टैभन्दा झट्टै अब डिपार्टमेन्टले निगरानी राखेर हुन्छ, उसले अघिल्लो पल चालेर कसरी हुन्छ यो बाटोलाई हामीलाई यो अब चल्नु सक्ने चाहिँ बनाइदिनै पर्छ। किनभने अब यो चाहिँ हामी एकदम साधारण जनताको यो मेरो एकदम हात जोडेर रिक्वेस्ट हो तपाईँहरूलाई। अब हामी सडकमा उत्रिनु पर्यो भने चाहिँ राम्रो हुँदैन, फेरि हामी प्रत्येक पब्लिक निस्किन्छौँ, किनभने हामीले अब यहाँनिर नानीहरू स्कुल लानुपर्छ, त्यसको लागि पनि हामीलाई दुःखै छ। भएन अब बुढाबुढी बाबा आमाहरू कति बिमारीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले हस्पिटल लानुको लागि पनि एकदमै बेसी गाह्रो हुँदैछ, अवस्थै ठिक छैन, अब बाटोको अवस्था ठिक छैन, हामीले गाडी घोडा बोलाउनु पनि निकै साह्रो पर्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै तपाईँहरूले विचार पुऱ्याएर ध्यान पुऱ्याएर यो काम चाहिँ गरिदिनुहुन्छ भन्ने मैले पनि आशा राखेको छु।
तपाईँ कहाँबाट आउनुभयो?
अरूलाई भनेपछि अब म यता कैजले।
कहाँबाट आउनुभयो तपाईँ? कैजलबाट आउनुभयो है। यो बाटो पहिलोचोटि हिँड्नुभएको कि योभन्दा अगाडि पनि हिँड्नु भएको थियो?
अनि म कोही कोही बेला मात्रै हिँड्छु।
कोही कोही बेला हिँड्नुहुन्छ है। आज चाहिँ कस्तो भयो कैजलदेखि यहाँसम्म आउँदाखेरि चाहिँ कति सजिलो साह्रो? तपाईँ बाइकमा आउनु हुँदो रहेछ है,
बाइकमा हजुर एकदमै अप्ठ्यारो, एक नम्बरको एक नम्बर।
अप्ठ्यारो भयो नि एक नम्बरको एक नम्बरमै। यो बाटो तपाईँलाई हिँड्नु अब त मन पर्दैन होला।
हजुर, अब त हिँड्दिनँ।
हवस् त, thank you है। यो बाटो धेरै जीर्ण भइरहेको छ है। तपाईँहरू एउटा यो क्षेत्रकै क्षेत्रवासी सँगसँगै तपाईँ एउटा व्यवसायी अथवा ड्राइभर पनि हुनुहुन्छ है, डेली रोजीरोटी गरेर खाने। यो बाटोको जीर्ण अवस्था भइसकेको छ नि, तपाईँ के भन्नु चाहनुहुन्छ?
यो बाटोले के भइरहेछ भन्दाखेरि दिनदिनै यो बाटोको अवस्था चाहिँ यति साह्रो बिग्रेर गइरहेछ है, तपाईँहरूले एकदम देख्न सक्नुहुन्छ। यो बाटोमा लगभग अब हाम्रो सानो गाडी चाहिँ एकदमै एकदमै कुद्दैन पनि, लगभग हिजो आजदेखि त झन् एकदमै बन्द भइरहेछ। अनि टु विलर्स पनि एकदमै कुद्दैन र गाडी नै कुद्नु लगभग लगभग यहाँनिर बन्द हुने अवस्थामा आइपुगेको छ। र जसले गर्दा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो बाटोको मेन्टेनेन्सको जति पनि काम थियो है, जिटिएबाट त्यो टेन्डर भइसकेको छ। हामीलाई जति सक्दो यो एउटा सुन्नुमा आएको छ, यसको टेन्डर भइसकेको छ। र हामीले जो पनि ठेकेदार हुनुहुन्छ उहाँ ठेकेदारसँग हाम्रा जति पनि पार्टीका वरिष्ठ नेतृत्वहरूले धेरैचोटि फोन गरेर उहाँहरूसित सम्पर्क गर्ने चेष्टा गरे तापनि अहिलेसम्म यो काम हुन सकेको छैन। र हामीलाई के छ भन्दाखेरि आज हामीले एउटा मास पिटिसन सम्बन्धित विभागलाई पनि एउटा मास पिटिसन हामीले गरेको छौँ। र हामी आशा राख्छौँ यो आज यो एउटा मास पिटिसन गरेको छौँ र यो एउटा मिडियामा पनि हामीले यो एकदम राखिरहेको छौँ र चाँडोभन्दा चाँडो यो कामलाई चाहिँ एकदमै सबैजना डिपार्टमेन्टदेखि लगेर सम्बन्धित विभागदेखि लगेर जति पनि हाम्रो ठेकेदारहरू छ यो चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले यो कामलाई चाहिँ फत्ते गरिदिनुपर्छ। र हाम्रो आम पब्लिकलाई डेली दैनिक रूपले चल्ने हाम्रो स्कुलको गाडी भयो, यहाँबाट एउटा हाम्रो सिक्किमसँग पनि एउटा सम्बन्धित यो एउटा बाटोले जोडेको हुनाले धेरैवटा यहाँनिर एउटा वाहनहरू चल्ने भएकोले गर्दाखेरि एकदमै ठुलो समस्या हामीले भोगिरहेछौँ। यो चाहिँ चाँडोभन्दा चाँडो हाम्रो मागलाई चाहिँ तपाईँहरूले पुरा गरिदिनुहोस् भन्ने हामी यहाँबाट।
तपाईँ एकजना जनप्रतिनिधि हुनुहुन्छ, यो क्षेत्रको जनप्रतिनिधि हुनुहुन्छ।
हजुर,
यो एउटा बाटोको अवस्था दिनदिनै जर्जर भइरहेको छ, बिमारी अवस्था, यो बाटो भएर हिँड्नु नसक्ने पनि भइरहेको छ नि है। तपाईँहरूको पक्षबाट अथवा तपाईँ एउटा जनप्रतिनिधिको पक्षबाट चाहिँ के गरिरहनु भएको छ?
यो विशेष यो रेबिङ कैजले समष्टि र यो कैजलेदेखि कोलबुङ जाने रोड एकदमै नाजुक अवस्था छ। विशेष कुरो के भन्दाखेरि यो बाटो यो बाटोमा यो जति पनि यहाँको हाम्रो खेती भन्ने नै इस्कुस हो, इस्कुसको खेती, इस्कुस को खेती छ हाम्रोमा। किनभने यहाँनिर यो बाटोले गर्दाखेरि हामीले दाम पाउन सकेको छैन यहाँको खेतीवालाले, र यहाँनिर कम्प्लेन हुँदैछ। र जति पनि तपाईँहरू डिपार्टमेन्टहरू हुनुहुन्छ, यो डिपार्टमेन्ट आएर यो बाटोलाई झट्टभन्दा झट्ट निरीक्षण गरिदिनुहोस्। किनभने यहाँनिर यो बिमारीहरू छ, कतिजना बिमारीहरू यो बाटो जानै सक्दैन। यो बिमारीहरू तलमाथि के भएको त्यो चाहिँ जिम्मेवारी कसले लिन्छ भन्ने पनि यहाँ जनगणको, यहाँ जति पनि जनताको यहाँ भनाइ छ। र यहाँनिर कति हामीले यहाँ कतिजनालाई कति भनिसक्यौँ, यो बाटोलाई एकदमै कसैले पनि नजर लागेको जस्तो लागेन। र तपाईँहरू जुनै डिपार्टमेन्ट होस्, यो जुन बाटोको डिपार्टमेन्ट छ, तपाईँहरूले यो झट्टभन्दा झट्ट आज र भोलि यो बिचमा तपाईँहरूले आएर यो बाटोलाई झट्टभन्दा झट्ट बनाइदिनुहोस् भन्ने हामी यहाँ जनताको पक्षबाट हामी तपाईँहरूलाई आह्वान गर्छौँ।
तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ है, तपाईँ चिनिएको एकजना व्यक्ति पनि हुनुहुन्छ नि, यो बाटो टेन्डर भइसकेको भन्ने पनि सुनिन्छ नि, यसमा के यथार्थ छ कस्तो?
हजुर हजुर, त्यो त यो टेन्डर भएको छ भन्ने कुरो त निकै निकै दिन भयो, तर टेन्डर भयो भन्छ, खोइ त हामीले कति उहाँलाई हामीले अघि पनि मैले कल गरेँ, तर उहाँको फोन अलिकति के कारणले गर्दाखेरि स्विच अफ छ।
हजुर हजुर,
र उहाँ यो गहिरो गहिरोमा विशेष कुरो यो पानी झरी छ, यो हामी बुझ्छौँ, तर यो जति पनि हिँड्नु नसक्ने बाटो खाल्टोखुल्टी छ, त्यो खाल्टोखुल्टीलाई पुरा अलिक मर्मत गरेर गाडी चल्ने बनाइदियो भने त धेरै राम्रो भन्ने कुरो हामीले उहाँहरूलाई भनौँ भनेको, तर उहाँको फोन स्विच अफ हुनुको कारणले गर्दाखेरि हामीले केही भन्न सकेनौँ। र
तपाईँ एउटा जनप्रतिनिधिको हैसियतले है यो बाटो ढिलाइ गरिरहेको छ, अब चाँडै नै यो चाडबाड पनि आइरहेको छ नि, जसले काम गर्दैछ उहाँलाई स्ट्रिक्टली के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, उहाँले चाहिँ झट्टभन्दा झट्ट चाहिँ आएर यो यसलाई चाहिँ झट्टभन्दा झट्ट काम गरिदियोस् भन्ने हामी यहाँको जति पनि जनता छौँ, हामी यहाँदेखि सिक्किमसम्म, यहाँदेखि सिक्किम जाने बाटो हो। यहाँनिर के हो भन्दाखेरि यहाँनिर गाडी हिँड्नै छोड्यो, किनभने यहाँनिर आज सुन्दैछु म, यहाँ सिरिसेदेखि कैजलेसम्म पनि दुध बोकेर बाटो नभएको कारणले दुध बोकेर कैजले पुऱ्यायो भन्ने कुरो यस्तो अवस्था। यो किनभने साधारण बाटो हो भने त ठिकै छ, यो त मेन रोड हो। र यो चाहिँ झट्टभन्दा डिपार्टमेन्टले चाहिँ तपाईँहरूले झट्टभन्दा झट्ट मध्यनजर राखिदियोस् भन्ने हामी आह्वान गर्दछौँ।